उदाउँदैन सूर्य बिहानी नभई, उदाउँदैन सूर्य बिहानी नभई, अस्ताउँदैन सूर्य गोधुली साँझ नभई, अस्ताउँदैन सूर्य गोधुली साँझ नभई। जीवन कहिले उज्यालो चन्द्रमाको शीतलता जस्तो शीतलो अनि सूर्य नारायणको प्रकाश किरण जस्तो अत्यन्तै उज्यालो न्यानो हुन्छ। त कहिले झरी बादल, त कहिले असिना पानी, त कहिले बाढी पहिरो। यस्तै भोगाईहरूको जीवन सधैँ सुखी हुँदैन अनि सधैँ दुखी पनि हुँदैन। कहिले सुख, कहिले दुःख, कहिले हाँसो त कहिले रुवाई। यिनै उकाली ओह्राली चढ्दै चढ्दै जीवन अगाडि बढ्छ।
घाँस पनि सकियो र।
यस्तै आज हामी एउटा गाउँमा मध्यमवर्गीय परिवार, जसको परिवार चलाउनको लागि त्यस घरका युवक वैदेशिक रोजगारको लागि विदेशतिर सात समुद्र पार तरी खाडी मुलुकतर्फ लाग्छन् अनि ससाना चिचिना मिचिना जस्ता तामाका मुना जस्ता बालबच्चाहरू अनि घरमा एउटी श्रीमती बिहान बेलुकाको चुलो चौको जलाउन अनि हातमुख जोर्नको लागि धाउधाउ हुने यो परिवार बिहान उठेदेखि बेलुकासम्म मेला र पात अनि साँझ पख फर्किएर घरमा आउँदा कहिले त बच्चा बच्ची त्यत्तिकै निदाइहालेका हुन्थे त कहिले जेन तेन काँचो पिठो जस्तो हुन्छ त्यही बनाएर पनि खान्थे, कहिले त त्यसै रुँदै रुँदै पनि बस्थे।
एक मायाको गाउँ त चिने घर चिन्नै सकिन अल्लो कि पल्लो। ला त गीत पनि यस्तै छ। काटिने भए पनि मान्छे नलाग्ने यार।
त्यस्तै आज त्यही परिवारका बच्चा बच्चीहरू विद्यालय, सरकारी विद्यालयमा पढ्छन्, किनभने पैसा हुनेले, धन हुनेले पढाउने प्राइभेट बोर्डिङहरू पैसा नहुनेले पढाउन सक्दैनन्। त्यही सरकारी स्कुल अनि त्यही गाउँमा पढेर भर्खर घर आइपुगेका यी बालबच्चाहरू के भन्दैछन् र कसो गर्दैछन्, आउनुहोस् तपाईँ हामी पनि यसलाई निहालौँ।
के घाउ लागेको सुको जग्गा म गेलिने कता हेर्ने।
होइन के हो र बुढो मान्छेले ढिलो हाल्ने त हेरिरहेको छ र।
कहाँ
ओह्राल मेरो त हिजो कोदो कुटेर हात दुखेछ।
औँला गइसक्यो, खेल्नु जाने नानी बेलामा आउनुपर्छ।
त्यही त हो नि अब कहाँ कहाँ खेल्नु यता र गोठो गएको थिएँ म त।
ए ल ल
खै ल यस्तो बल्टियो भाङको छोराले ओह्राल्छ ढिलो।
ल ल अलि
के तुलेछु र तुन
मासु तुलेछु ल, दाल पनि बनाएको छु, भत्ताहरू सब्जीहरू सबै बनाएको छु।
के को मासु?
खसीकै
ठिक छ।
मलाई थाहा छैन मासु नि खान्छ
खै पिठो हाल त अलिकति भयो।
हो। त्यो खोसरो र पिछले त आमाले त्यसै भने अब हाल्यो।
अन्त अलि कमलो ढाउ थियो पकाउँदै त्यसो भए।
पाउने बेला त पर्खिन्छ नि, के हो ओह्रालो ढिलोलाई एकछिन पर्खिनु नसक्ने पाउँछ नि ढिलो अब पाकिसक्यो नि।
ए बेलुका मुही पार्नु छ, अलि छिटो आउनु छोरा।
हुन्छ हुन्छ, मलाई पनि थाहा छ, म भरे आएर पारिहाल्छु नि मुही त।
झार नभए है। के सजिलो नि मेला त। हाम्रा त झारी झार्छ।
स्कुलबाट आएदेखि थकै लाग्यो। खाजा के खाने हो दाइ?
बा पनि विदेश जान, मम पनि बेला जान छ। के खाने खाने बहिनी? बाहिर एकछिन भोका छन्। नयाँ कोदा रोटी पकाऊ है।
कोदाको रोटी खाँदा खाँदा मुख पनि अमिलो भइसक्यो दाइ, चिनी पनि छैन। खेतरै नाचे है।
ल ल
त्यसै पनि केही थाहै छैन। कत्रो पिर छ घरमा।
गर्छु त नि बहिनी, गरेको जेठो छोरो भइयो, पिरै पछि पिर छ। भएको बहिनी लागिहाल्छ। भाइको ख्याल गर है।
हुन्छ दाइ, त्यही आउनु है दाइ, मलाई त डर लाग्छ।
ल ल।
हिजो बाघ कराएको थियो अरे, तल्लाहरूको साइले गएको कुकुरै लागेछ नि।
ए हो हो।
ए दाइ, खाजा पाको।
हजुर। ल ल।
एउटा रोटी पकाइछु, खाम है।
हुन्छ त नि बहिनी, खाएको धेरै मिठो हुन्छ है बहिनी।
हो दाइ, हामी सधैँ यसरी नै मिलेर बसौँ है।
हुन्छ हुन्छ भाइ।
भान्सा
हुन्छ त नि बहिनी, त्यो बहिनीले पकाएको मिठो रोटी खान पाइने भयो।
हाम्रो सानो प्रयासलाई यहाँहरूले माया हौसला बढाइदिनको लागि हजमोला इन्टरटेनमेन्ट टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। यी बाल कलाकार अनि हामीहरूको प्रयासलाई अवश्य पनि माया गरिदिनुहुनेछ भन्ने हामी पूर्ण अभिलाषा राख्दछौँ। र त्यस्तै सुझाव सल्लाह यहाँहरूको तर्फबाट केही भए कमेन्ट बक्समा लेखिदिनुहोला।